तपाईहरु पनि युट्युबमा मेहनत गर्दै हुनुहुन्छ भने अब्भियसली तपाईले चाहिँ मोनिटाइजेसन गर्नुहुन्छ। मोनिटाइजेसनको लागि क्राइटेरिया के के रहेको छ युट्युबको मोनिटाइजेसनको लागि क्राइटेरिया रहेको छ साथीहरु, तपाईले चाहिँ 1000 सब्स्क्राइबर तपाईले चाहिँ कम्प्लिट गर्नु पर्यो, 4000 वाच टाइम तपाईले चाहिँ 365 दिनमा तपाईले चाहिँ कम्प्लिट गर्नु पर्यो। र साथीहरु तपाईले चाहिँ सर्ट फिल्ममा तपाई चाहिँ काम गर्नुहुन्छ भने तपाईले चाहिँ 10 मिलियन भ्युज तपाईले चाहिँ 90 डेज 3 महिनामा तपाईले चाहिँ कम्प्लिट गर्नु पर्यो। यो कुरा तपाईलाई चाहिँ सबैलाई थाहा छ। यो कुरा अब्भियसली यो कुरा सिम्पल रहेको छ, यो कुराको बारेमा सबैलाई थाहा छ। र साथीहरु युट्युबमा अर्को पोलिसी पनि रहेको छ मोनिटाइजेसन रिलेटेड। र साथीहरु यो एकदमै खतरनाक पोलिसी रहेको छ। आजको यस भिडियोमा तपाईलाई चाहिँ म बुझाउँछु साथीहरु कसरी हामीले चाहिँ यो पोलिसीको बारेमा बुझ्न सकिन्छ। र साथीहरु मसित डिजिटल बोर्ड छैन, नत्र मैले डिजिटल बोर्डमै तपाईलाई चाहिँ सम्झाउँथेँ। र साथीहरु म तपाईलाई चाहिँ डायरीमा लेखेर पेनबाट तपाईलाई चाहिँ म सम्झाउँछु। तपाईहरु चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र साथीहरु तपाईलाई चाहिँ म आफ्नो डायरीमा लग्छु। यहाँ तपाईहरुलाई चाहिँ म बुझाउने प्रयास गर्दैछु। अब युट्युबको क्राइटेरिया के रहेको छ, 1000 सब्स्क्राइबर अनि 4000 घन्टा वाच टाइम कति दिनमा कम्प्लिट हुनु पर्यो, 365 दिनमा। यो सबैलाई थाहा छ। सपोज अब तपाईले चाहिँ अब आज चाहिँ 9 फरवरी हो, 9 फरवरीमा तपाईले चाहिँ च्यानल तपाईले चाहिँ बनाउनु भयो 2025 मा। 9 फरवरी 2026 मा तपाईले चाहिँ अब कम्प्लिट गर्नुभयो तपाईले चाहिँ 4000 घन्टा 365 दिन, यति दिनमा तपाईले चाहिँ कम्प्लिट गर्नुभयो। अब तपाईको चाहिँ अब के हुन्छ सोच, अब तपाईले चाहिँ अब यति दिनमा तपाईले चाहिँ 365 दिनमा तपाईले चाहिँ मोनिटाइजेसन गर्न सक्नुहुन्छ। साथीहरु तपाईले चाहिँ 9 फरवरीमा तपाईले च्यानल बनाउनु भयो, तपाईको 12 फरवरीमा तपाईको चाहिँ 1000 घन्टा तपाईको चाहिँ वाच टाइम आयो। अनि तपाईको चाहिँ अप्रिलमा तपाईको चाहिँ अब 2000 तपाईको चाहिँ वाच टाइम आयो। र तपाईको चाहिँ 2028 मा तपाईको चाहिँ अब 1000 तपाईको चाहिँ वाच टाइम आयो। अब तपाई एप्लाई गर्नुहुन्छ, तपाई के सोच्नुहुन्छ, तपाईले चाहिँ अब यहाँ चाहिँ एड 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 हुन्छ। अब तपाईको चाहिँ कति हुन्छ, 4000। अनि तपाई चाहिँ मोनिटाइजेसनको लागि तपाई एप्लाई गर्नुहुन्छ। र साथीहरु तपाईको चाहिँ यस्तो छैन, तपाई चाहिँ 2028 मा तपाईले चाहिँ 4000 घन्टा तपाईले चाहिँ कम्प्लिट गर्नुभयो भने अथवा तपाईले चाहिँ 1000 तपाईले चाहिँ वाच टाइम पुरा गर्नुभयो 1000 घन्टा, तपाईको चाहिँ यो काउन्ट हुन्छ। तपाईको चाहिँ यो 2027 सम्मको तपाईको चाहिँ काउन्ट हुन्छ। 2028 मा तपाई चाहिँ कम्प्लिट गर्नुभयो भने तपाईको चाहिँ यताको कम्प्लिट हुँदैन, यो 2025 र 2026 को तपाईको चाहिँ कम्प्लिट हुँदैन। तपाईले 9 फरवरीमा तपाईले चाहिँ अब च्यानल बनाउनु भयो र तपाईले चाहिँ अब 9 फरवरी 2026 यो बीचमा तपाईले चाहिँ कम्प्लिट गर्नुभयो भने तपाईको चाहिँ मोनिटाइजेसन हुन्छ। तपाईको यो छैन कि 9 फरवरी 2026 मा तपाईको चाहिँ अब कम्प्लिट भयो भने तपाईले चाहिँ अब त्यतिखेर तपाई चाहिँ एप्लाई गर्नुहुन्छ। तपाईको यो बीचमा तपाईको चाहिँ अब 10 डिसेम्बरमा तपाईको चाहिँ कम्प्लिट भयो भने तपाईले चाहिँ अब यो बीचमा तपाईले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, तपाईको मोनिटाइजेसन पनि हुन्छ। धेरै साथीहरूलाई चाहिँ यो कुरा थाहा छैन, यो कुरा म तपाईलाई चाहिँ भन्न गइरहेको छु। अब तपाईले चाहिँ 2025 मा तपाई चाहिँ च्यानल बनाउनु भयो र 2026 मा तपाईले चाहिँ मोनिटाइजेसन गराइहाल्नु भयो, 4000 वाच टाइम तपाईको चाहिँ पुग्यो, एकदमै राम्रो। त्यसपछि 2027 मा तपाईले चाहिँ अब 4000 घन्टा तपाईले चाहिँ एक वर्षमा तपाईले चाहिँ कम्प्लिट गर्नु भएन, तपाईको कुनै पनि भिडियो भाइरल भएन, त्यतिखेर साथीहरू म यही कुरा बुझाउन चाहन्छु, त्यतिखेर तपाईको च्यानल डिमोनिटाइज भइहाल्छ। साथीहरू डिमोनिटाइज भइहाल्छ, पहिलाकै अवस्थामा तपाईको च्यानल आइहाल्छ। अब तपाईलाई चाहिँ के गर्नुपर्ने हुन्छ, तपाई कुनै भिडियो भाइरलै भएको छैन, तपाई जुन पहिलाको फर्ममा हुनुहुन्थ्यो तपाईको चाहिँ त्यही पहिलाकै तपाई चाहिँ अवस्थामा आउनुभयो। साथीहरू तपाईले चाहिँ म यही कुरा तपाईले चाहिँ म बुझाउन चाहन्थेँ, यही पोलिसीको बारेमा तपाईले चाहिँ बुझाउन चाहन्थेँ। अब तपाईहरू चाहिँ के सोच्नुहुन्छ, तपाईले चाहिँ एकपटक मोनिटाइजेसन भयो भने च्यानल सधैँको लागि मोनिटाइजेसन हुन्छ, त्यस्तो छैन साथीहरू। साथीहरू तपाईहरूलाई चाहिँ म यही कुरा बताएँ, मैले चाहिँ अब लेखेर मैले चाहिँ पेन अनि डायरीमा मैले चाहिँ लेखेर बताएँ। अब तपाईहरू के सोच बनाउनु भएको होला पहिलादेखि, एकपटक हाम्रो युट्युब च्यानल मोनिटाइजेसन भएपछि लाइफ टाइमको लागि मोनिटाइजेसन हुन्छ, त्यस्तो छैन साथीहरू। तपाईले चाहिँ एक सालमा तपाईले चाहिँ 4000 घन्टा तपाईले चाहिँ मोनिटाइजेसन आफ्टर 4000 घन्टा तपाईले चाहिँ कम्प्लिट गर्नु भएन, तपाईको चाहिँ कुनै पनि भिडियो भाइरल भएन भने तपाईको च्यानल पहिलाकै फर्ममा आउँछ, पहिलाकै अवस्थामा आउँछ, तपाईको च्यानल डिमोनिटाइज हुन्छ। साथीहरू तपाईले चाहिँ अब रेगुलर रूपमा तपाईले चाहिँ पैसा कमाउनु छ युट्युबमा, तपाईले चाहिँ भिडियो बनाउनु पर्छ र भिडियोमा तपाईको चाहिँ भ्युज पनि आउनु पर्यो र तपाईले चाहिँ 4000 घन्टा तपाईले चाहिँ एक सालमा तपाईको क्रस हुनु पर्यो, अनि मात्रै तपाईँले चाहिँ युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ र तपाईँको चाहिँ च्यानल लाइफ लङको लागि तपाईँको चाहिँ मोनिटाइजेसन हुन्छ। तपाईँले चाहिँ हरेक वर्ष तपाईँले चाहिँ 4000 घन्टा तपाईँले चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। तपाईँले यदि कम्प्लिट गर्न सक्नु भएन भने तपाईँको च्यानल डिमोनिटाइजेसन हुन्छ। र साथीहरू, तपाईँले चाहिँ यस्तो जानकारी तपाईँलाई चाहिँ थाहा थियो कि थिएन, तपाईँ चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र साथीहरू, यो मोनिटाइजेसन पोलिसी पहिला पनि थियो र अहिले पनि छ र धेरै कन्टेन्ट क्रिएटरहरूलाई थाहा थिएन। त्यही भएर मैले चाहिँ यो भिडियो बनाएँ। साथीहरू, तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, तपाईँहरू चाहिँ आफ्नो राय कमेन्ट बक्समा छोडिदिनु होला। हस् त, धन्यवाद।